So hey guys, what's up, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। अनि so new day new video होइन, अनि हजुरहरूलाई स्वागत छ रुमे ब्लग्सको अर्को भिडियोमा। सो अनि म अहिले कता छु भन्दाखेरि चाहिँ टक्क लाएर अहिले यहाँ म यहाँ सेतीको तिरमा छु होइन। किन भन्दाखेरि अब हामी चाहिँ यहाँबाट बेस बोकेर यो माथिको डाँडामा ए टुप्पामा पुग्ने क्या हामी फेरि बेस लिएर। अनि म चाहिँ यहाँ मान्यताको टिप्परमा आज टक्क दाजुभाइ गफ गर्दै अब यहाँ हाम्रो सुवास भाइ पनि छ होइन। हामी चाहिँ माथिको डाँडामा हामीले बेस बोक्ने हो होइन। यस्तो चर्को घाम छ, यस्तो चर्को घाम छ, 12-1 बजे घाममा यहाँ तल झापुटारदेखि माथिसम्म मासालाई एकै एक गियरमा क्या यस्तो तातिन्छ भित्र टिप्पर। ए अति गरिम भएर बल्ल हामी यहाँ एकछिन यसो यहाँ ओजेल यहाँ थियो कि टक्कै यहाँ ओजेलमा चाहिँ हामी बसिरहेका छौँ होइन। गाडी चाहिँ उता लोड भइरहेको छ। अनि बिहान चाहिँ सुजन भाइ र अनि हाम्रो विनोदलाई भेटिएको थियो बिहान होइन। त्यो भिडियो पनि छिटै आउँछ। हिजो हामी जस रमाइलो गरिरहेको थियो, टक्क लाएर हामी चाहिँ यहाँ दुईवटा गाडीमा बेस बोकिरहेका छौँ। अनि यो उकालोमा चाहिँ टक्क लाएर हाम्रो यहाँ एउटा यो गाडी अनि उतापट्टि हाम्रो जाने हो ल त्यहाँबाट। अनि हामी चाहिँ दुईवटा गाडी भएर बोकिरहेका छौँ। पछाडिको यो एउटा गाडी गयो, हाम्रो गाडी त लोड हुँदैछ। यहाँबाट माथि जाने यस्तो पाइतला पोले त्यो तातोले। ए चौला हामी चाहिँ अहिले टक्क लाएर यहाँ झापुटारबाट लोड गरेर हामी चाहिँ हिँडिसकेका छौँ। यतापट्टि दाई हुनुहुन्छ होइन दाइ? आज दाईलाई पनि भाइको भिडियोमा टक्क अब हामी माथि जान्छौँ। अब फेरि तातो हावा खाने, अब टक्क लगाएर तातो यसरी टाउको निकाल्ने चिसो जस ककटेल भइरह आज हावा पनि। सो ल अब चाहिँ यहाँबाट उकालो सुरु हुन्छ। अब ठ्याक्क एक गियर लागियो। अब यहाँबाट एकै एक गियरमा माथि डाँडामा एक ठाउँमा मात्र छ होला, दुई गियर हान्ने नत्र सबै एकै एकमा छ। अनि टाटाको फेरि इन्जिन पनि यहीँ अगाडि हुन्छ नि त, यो सबै यहीँसम्म इन्जिन हुन्छ। अनि सबै तातो रात हान्छ कि आवाज सुन्नु न, आवाज उहाँ गर्दै हो कि माथिसम्म यत्तिकै हो। ल अगाडिको टिप्पर त्यहीँ छ, म यहाँ छु टक्क लगाएर। बाहिर यस्तो घाम लाख, यस्तो घाम लाख, अघि भर्खरै धोएको खुट्टामा यस्तो भिजेको थियो, सुक्खा भइसक्यो तातोले यार। गरिम भयो भन्दै हुनुहुन्थ्यो बिचरा दाइलाई, गाह्रो छ टिप्पर चलाउन पनि, यस्तो तातो छ, यस्तो तातो छ यार, लास्ट तातो छ। आइचर गाडी भएको भए शीतल हुन्थ्यो, यो टाटा गाडीमा चाहिँ औडा गर्मी हुन्छ क्या उकालोमा। फेरि सरासर हाइवेमा चल्यो भने चाहिँ फेरि त्यस्तो तातो फ्याल्दैन, उकालोमा चाहिँ औडै तातो हान्छ कि। टक्क टक्क अब हामी चाहिँ माथि लागिँदैछ होइन। यहाँबाट देख्ने भ्यू भनेको अहिले बाटोबाट बेलबासको देखिन्छ, अनि यतापट्टि भादुवाको भ्यू देखिन्छ। यस भ्यू हेर्न मन लाग्यो भने चाहिँ यो डाँडा उक्ले हुँदैछ, मानु डाँडाबाट पनि देखिन्छ, तर यो बाटो नै अझै राम्रो देखिन्छ। ओ बाटो यस्तै हो, खाल्टा खुल्टी घच्याङ घुचुङ। तपाईँले बिहान यहाँ त बाटो बनाउनु भएको? दाइहरूले चाहिँ बिहानको पहिलो टिपमा यहाँ डोजर लिएर आएर बाटो बनाउनु भएर चाहिँ राति पानी परेर बाटो खोलेर सबै यहाँ डोजरले बाटो बनाएर चाहिँ उक्लिनु भएर चाहिँ दाइहरूले चाहिँ अरू भन्दा नि लास्ट तातेर यसरी कि ढोका खोल्ने टक्क यसरी बस्ने। के अन्त अब गर्मी छ यस्तो वहीँबाट उकालोमा यार दुई ठाउँमा होला क्या ल, दुई गियर तिन गियर हान्दा नत्र त मा उकालै उकालो एकै एक गियरमा क्या गाह्रो हो यो गर्मीमा त।
टक्क लाएर यहाँबाट दमौली पुरै देखिन्छ, अझ माथिबाट देखिन्छ। यतापट्टिको यो केशवपुर जाने बाटो पोखरी भन्ज्याङबाट माथि, यहाँ तलपट्टि बेलबासको क्रसर छ। हामी चाहिँ टक्क लाएर यहाँ डाँडामा आइपुग्यौँ। अब यहाँ गाडी फर्काउने ठाउँ पनि धरापै छ फेरि। तर कस्तो गाडीको टायर चाहिँ नयाँ छ है, फेरि नयाँ भएर ठिक छ, गाह्रो छ यहाँ त फेरि। टक्क लाएर गाडी दुईवटा गाडी फर्काउने, यहाँनिर झ्याप्प लाएर बेस हार्ने, त्यसपछि जाने। एकछिन त यहीँ बस्ने हो, यो पुरै पसिनाले भिजेको भित्र बेस त। ल हामी चाहिँ टक्क लाएर यहाँ डाँडामा अब एकछिन बस्नुपर्ने हुन्छ। चाबी यता है, फेरि उतापट्टि घुमाउला फेरि। गाउँतिर गाह्रो छ, अति गाह्रो छ गाउँतिर। ओहो दमौली बजार।
Hour later.
ल यहाँ हामी चाहिँ अब गर्मी भएर टक्क लाएर हुडतिर आइसक्यौँ है। टक्क यस्तै छ माहौल, यी यस्तो छ वेदर,
ए यहाँ त लास्टै रहेछ त यार।
यस्तै छ बाटोको हालत। अब चाहिँ टक्क हामी ढालातिर चट्ट लाएर
सो ल हामी चाहिँ गर्मी भएर फेरि अब हामी माथि जाँदैछौँ होइन। अनि टक्क लाएर अहिले चाहिँ हामी गाडीको माथि छौँ। अनि हाम्रो माने दाइ चाहिँ तल एक्लै हुनुहुन्छ। सो त्यही हो ल, गर्मी छ अति लास्टै गर्मी, गर्मी पनि अति गर्मी भयो क्या। उता पछाडिबाट गाडी आउँदैछ अर्को, टक्क लाएर। माथिबाटको भ्यू चाहिँ यस्तो छ होइन। अब गाडी घिटी घिटी भइसक्यो, ए माटोक्ने बिल्कुल माथट। यो उकालो तान्दैन भनेर चाहिँ गाडीले के भन्छ र फुल लोड चाहिँ ल्याएको होइन हामीले चाहिँ, टक्क लाएर एक मिटर जति चाहिँ खाली नै हो। चट्ट लाएर अब हामी पुग्न पुग्न लाग्यौँ हामी टक्क लाएर अब जाँदैछौँ होइन। यसो वरिपरि डाँडा काँडामा केटाहरू यहाँ डोको बोकिरहेछ। सो त्यही हो, अब जाम अगाडि। जस अति दामी भइरहेछ माथिपट्टि होइन। अनि माथिबाट मुजी ट्र्याक्टर पनि जस्तो छ। अब जाम हेरौँ के के हुन्छ अब उताबाट। अब भ्लग चाहिँ बिस्तारै बिस्तारै आउँछ भ्लगलाई। अब यो भ्लगलाई अब बिस्तारै बिस्तारै व्यवस्थित गर्नुपर्ने हुन्छ। ठाडै उकालो आयो भन्दा नि म्या समात्नु पऱ्यो नि, अलिक खस्यो भने टेन्सन एकै एकमा हो क्या बिचरा गाडी पनि म्या टेन्सन भयो होला म्या, कस्तो बाटो आला भयो होला गाडीलाई पनि। अब उता ओह्रालो यता उकालो।
बल्ल शीतल आयो माने।
अब चाहिँ अब घाम पनि डुब्यो, अब शीतल हुन्छ अब जोस। के ओए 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 माकुरी खस्छ क्या यार। ल केटा